नमस्कार। आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा समय टिभीमा सदाझै उपस्थित भइसकेका छौं। आजका सबैजसो पत्रपत्रिकाले महाभूकम्पको 9 वर्ष पूरा, कतारी राजाको नेपाल भ्रमण, लगानी सम्मेलन र उपनिर्वाचनलाई विशेष प्राथमिकता दिएर खबर बनाएका छन्। सबैभन्दा पहिला नयाँ पत्रिकातर्फ लाग्छौं। 12 वैशाखको डोब पुनर्निर्माणमा 3.75 खर्ब खर्च, अझै बनेनन् विस्थापितका 92,000 घर शीर्षकमा खबर छापिएको छ। 12 वैशाख 2072 को महाभूकम्पपछिको पुनर्निर्माणमा 3.75 खर्ब सकिएको छ, तर 9 वर्षमा अझै 92,000 विस्थापित परिवारका घर पुनर्निर्माण हुन बाँकी रहेका छन् भने सिंहदरबार र धरहरा जस्ता ऐतिहासिक संरचना निर्माण पनि अधुरै रहेका छन्। यस्तै कोषनाथ अधिकारी प्रमुख केन्द्रीय आयोगका कार्यान्वयन एकाइ सहरी विकास तथा भवन निर्माण विभागका प्रमुखले भन्नुहुन्छ, भूकम्पमा झण्डै 8.5 लाख निजी निवास ध्वस्त भए। त्यसमध्ये 8,32,000सँग अनुदान सम्झौता भयो, तर भवन निर्माण सम्पन्न गरी तेस्रो किस्ता लिने लाभग्राहीको संख्या 7,33,000 मात्रै हुन पुग्यो। यसरी हेर्दा भूकम्पबाट विस्थापित झण्डै 92,000 पीडितको निजी भवन निर्माण गर्न नसकेको देखिन्छ। भारतीय अनुदानतर्फको पुनर्निर्माणमा गति सुस्त, निजी भवन निर्माणमा खर्च भएको 8.25 अर्ब खेर गएको छ। यस्तै निजी आवासतर्फ अनुदान लिएकाहरू पहिलो किस्ता लिनेको संख्या 8,32,470 रहेको छ भने दोस्रो किस्ता लिनेको संख्या 7,65,861 रहेको छ। यस्तै तेस्रो किस्ता लिनेको संख्या 7,33,214 रहेको छ भने कुल खर्च 2 खर्ब 30 अर्ब 68 करोड 24 लाख 50 हजार रहेको छ। 349 सम्पदाको पुनर्निर्माण बाँकी रहेको छ। अझै 3 वर्ष लाग्ने 5 अर्ब आवश्यक रहेको छ। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग भन्नुहुन्छ, सुरुवाती दिनमा सरकारले पुनर्निर्माणका लागि आवश्यक स्रोत साधन एवं बजेट दिएको थियो, तर बिस्तारै घटाउँदै लग्यो। हामीले गर्नुपर्ने दायित्व भने झन पछि बढेको बढै छ, तर बजेट र स्रोत साधन घट्दो छ, त्यसैले पुनर्निर्माण पूरा हुन कठिन भएको छ। 210 गुम्बा पुनर्निर्माण हुन बाँकी रहेका छन्। यस्तै राष्ट्रपति पौडेल र कतारी राजा थानीबीच उच्च स्तरीय वार्ता, विपिनको रिहाईदेखि श्रमिकको सुरक्षा र नेपालमा लगानीसम्मका विषयमा छलफल शीर्षकमा अर्को खबर नयाँ पत्रिकाले नै लेखेको छ। कतारी राजा Sheikh Tamim bin Hamad Al Thani राजकीय भ्रमणका क्रममा मंगलबार हिजो दिउँसो काठमाडौँ आइपुगेका छन्। साँझ राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भएको द्विपक्षीय वार्तामा उनले नेपाललाई सहयोग र सम्बन्ध थप सुदृढ गर्न आएको पनि बताएका छन्। कतारले नेपालको जलविद्युत, कृषि र खाद्य प्रविधिमा लगानी गर्न चाहेको उनको भनाइरहेको छ। आज प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गर्ने तय भएको छ। कतारी राजा आज नै स्वदेश फर्किने कार्यतालिका रहेको छ। यस्तै लगानी सम्मेलनमा 52 देशका 634 जना आउने पक्का शीर्षकमा अर्को खबर छापिएको छ। यही 16 र 17 गते हुने लगानी सम्मेलनमा 52 देशका 634 जना आउने पक्का पक्की भएको छ। नेपालले 1900 भन्दा बढीलाई निम्तो पठाएकोमा 52 देशका 43 विशिष्ट व्यक्तिदेखि लगानीकर्ता र विज्ञ समेत गरी 634 जनाले सहभागी हुने जवाफ दिएका छन्। जवाफ आउने क्रम अझै पनि जारी रहेको छ। इलाम 2 उपनिर्वाचन, पुरानालाई नयाँको डर, नयाँलाई पुरानाको शीर्षकमा अर्को खबर छापिएको छ। इलाम 2 को उपनिर्वाचनको मौन अवधि सुरु हुनै लाग्दा दलहरू अन्तिम प्रचार प्रसारमा जुटेका छन्। 15 वैशाखमा तय भएको उपनिर्वाचनको मौन अवधि आज मध्यरातिबाट लागू हुँदैछ। सुदूरपश्चिम सरकारको अङ्कगणित जोडिएको बझाङ उपनिर्वाचन उपशीर्षकमा अर्को खबर छ। बझाङ 1 को उपनिर्वाचन प्रदेश सभाको अङ्क मात्रै होइन, सुदूरपश्चिम प्रदेश सरकारको अङ्कगणितसँग पनि जोडिएको छ। नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। हिमालय टाइम्सले पनि काठमाडौँमा कतारी अमीर मध्यपूर्व एसियाबाट पहिलो पटक उच्च स्तरीय भ्रमण शीर्षकमा खबर छापेको छ। 150 जनाको भ्रमण दल, 11 जनाको विशेष प्रतिनिधि मण्डल छुट्टै। विपिन जोशी रिहाईका लागि पहल गरिदिन राष्ट्रपतिले आग्रह गर्नुभएको छ भने आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता हुने र विभिन्न विषयमा हस्ताक्षर हुने पनि कार्यतालिका रहेको छ। यस्तै राजनीतिको संरक्षणमा मौलाएको पौडेल बन्धुको भ्रष्टाचार, बिचौलिया र शक्ति केन्द्र रिसाउन अरबौंको चलखेल शीर्षकमा अर्को खबर छापिएको छ।
सूचना प्रविधिको क्षेत्रमा एकपछि अर्को अनियमिततामा मुछिएका सुनिल पौडेल र विकल पौडेल विरुद्ध अख्तियारमा मुद्दा दायर भएसँगै पौडेल द्वयको भ्रष्टाचार संरक्षकको आँटको विषयमा प्रश्नहरू उठ्न थालेका छन्। Power system in security printing press र प्रेसराइज्ड फ्युल स्टोरेज ट्याङ्कको खरिदमा बदनियतपूर्वक मेलेमतो गरी ठूलो कमिसनको चलखेलमा लागेका पौडेल द्वयको अनियमितताको जालो कसरी मौलायो भन्ने चौतर्फी प्रश्न उठेको छ। टेलिकमको एमडी नियुक्ति गराउँदा 4 करोडको गाडी उपहार। यस्तै जुन पार्टी सरकारमा आए पनि बालुवाटारमा अटुट पहुँच। यस्तै हिमालय टाइम्समा नै प्रधानमन्त्रीसँग रुसको चेम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्रीका प्रतिनिधि मण्डलको भेट शीर्षकमा खबर छापिएको छ। विदेशी लगानीलाई सहज बनाउन कानुन परिमार्जन गरेका छौं, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। उपनिर्वाचन आज राति 12 बजेदेखि मौन अवधि, सामाजिक सञ्जाल मार्फत समेत भोट माग्न नपाइने शीर्षकमा अर्को खबर छापिएको छ। मौन अवधिमा के के गर्न पाइँदैन? निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार र प्रसारका सामग्री हटाइएको हुनुपर्छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै पनि समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पाइँदैन। यही वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। हिमालय टाइम्सपछि अब हामी आजको कान्तिपुर दैनिकमा लाग्छौँ। कान्तिपुर दैनिकले पनि लगानी सम्मेलनमा 52 मुलुकका 634 लगानीकर्ता आउँदै शीर्षकमा खबर छापेको छ। यही साता काठमाडौँमा हुने तेस्रो लगानी सम्मेलनमा 52 मुलुकका 634 जना लगानीकर्ता तथा सरोकारवाला विदेशी अधिकारी सहभागी हुने भएका छन्। सम्मेलनमा 385 नेपाली व्यवसायी तथा लगानीकर्ता पनि सहभागी हुने लगानी बोर्डले जनाएको छ। धर्मगुरुकोमा नेताहरूको लर्को शीर्षकमा इलामको उपनिर्वाचनलाई अर्को खबर बनाएको छ। इलाम 2 को उपनिर्वाचनको उम्मेदवारी लगत्तै चैत्र 17मा रासोपाका उम्मेद्वार मिलन लिम्बू पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई लिएर माङसेबुङको लारुम्बा पुगे। उनीहरूले लारुम्बाका शक्ति केन्द्र धर्मगुरु आत्मानन्द लिङदेनसँग करिब 1 घण्टा बिताएर फर्किए। मधेसवादी दल जनमत पार्टीका उम्मेद्वार प्रेमसिंह थामसुङहाङ पार्टी अध्यक्ष सिके राउतलाई लिएर चैत्र 16मै धर्मगुरुलाई भेटेर फर्किएका थिए। हरेक चुनावमा उम्मेद्वारलाई कार्यकर्ता सहितको लर्को लिएर लारुम्बामा धर्मगुरु भेट्न जाने चलन इलाममा नयाँ होइन। यसपाला नयाँ भनिएका दल यही लर्कोमा मिसिएका मात्रै हुन्। कतार उड्दै रुद्रकली र खगेन्द्र शीर्षकमा अर्को खबर छापिएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको स्वागतमा संघीय राजधानी काठमाडौँ व्यस्त रहेका बेला चितवनमा पनि कतारका लागि खास तयारी चलिरहेको छ। नेपालीको प्रमुख रोजगार गन्तव्य रहेको कतार जाँदैछन् सौराहाको खोरसोरमा हुर्किएका फोथी हात्ती रुद्रकली र भाले हात्ती खगेन्द्र प्रसाद। यस्तै कान्तिपुर दैनिकपछि अब हामी आजको गोर्खापत्रतर्फ लाग्छौँ। गोर्खापत्रमा पनि बृहत साझेदारीको मार्ग प्रशस्त शीर्षकमा खबर छापिएको छ। हिजो नेपाल आएका कतारी राजा र राष्ट्रपति रामचन्द्र पौडेल बीच हिजो साँझ नै भेटवार्ता भइसकेको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले कतारी राजाको स्वागतको लागि हिजो राति रात्रिभोजको पनि विशेष आयोजना गर्नुभएको थियो। लगानी सम्मेलनका शोकेस परियोजना स्वीकृत शीर्षकमा अर्को खबर गोर्खापत्रले लेखेको छ भने सहकारी सब थप सुदृढ बनाइने कतारकै राजासँगको भेटवार्ताका क्रममा भएको छलफलको विषयलाई पनि खबर बनाइएको छ। यता रोनाल्डोका सन्तान कतार जाने शीर्षकमा अर्को खबर छापिएको छ। हटाउन थालियो रुखका बत्ती शीर्षकको खबर पनि छापिएको छ। रुखमा अनावश्यक झिलिमिली बत्तीले चरा र किरा फट्याङ्ग्रालाई असर पारेको भन्दै अभियानकर्मीले सार्वजनिक स्थानका रुखमा राखिएका बत्ती निकाल्न सुरु गरेका छन्। गोर्खापत्रपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौं। लगानी सम्मेलनका प्राथमिकतामा 4 आयोजना शीर्षकमा खबर छापिएको छ। तेस्रो लगानी सम्मेलनको अन्तिम तयारी चल्दैछ। सरकारले लगानी सम्मेलनका लागि करिब 9 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सम्मेलनमा प्रस्तुत हुने 152 आयोजना मध्ये 4 आयोजनाहरूको आयोजना विकास सम्झौता हुन सक्ने प्रधुम्न प्रसाद उपाध्यायले जानकारी दिएका छन्। त्यसमा पनि 3 को आयोजना विकास सम्झौता PDA र 1 को आयोजना कार्यान्वयन सम्झौता PIA हुँदैछ। विपिनको उद्धारको पहल गरिदिन कतारी राजासँग राष्ट्रपतिको आग्रह शीर्षकको खबरलाई अन्नपूर्ण पोस्टले पनि प्राथमिकता दिएको छ। यस्तै एसिया सबैभन्दा बढी जलवायु प्रभावित शीर्षकको खबरलाई पनि छापेको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नागरिक दैनिक हेर्नतर्फ लाग्छौं। कतारी राजा काठमाडौँमा नेपालमा लगानीको अपेक्षा शीर्षकमा खबर छापिएको छ। माकजु र खड्का नागरिक नायक शीर्षकमा अर्को खबर छापिएको छ भने घुस लिएको रकम सिंगापुर बैंकमा शीर्षकमा पनि खबर छापिएको छ। यस्तै 22 घण्टापछि उद्धार गरिएका सोनिस कक्षा 4मा शीर्षकको खबरलाई प्राथमिकता दिएको छ। 2072 साल वैशाख 12 गते बिहान 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पमा घर भत्किएर 22 घण्टापछि उद्धार गरिएका भक्तपुरका सोनिस अबाल अहिले कक्षा 4मा पढ्ने भएका छन्। नागरिक दैनिकपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौं। नेपालमा कतारी राजा हिमाल पग्लिएकोमा चिन्ता शीर्षक दिएर खबर छापेको छ। यस्तै उपनिर्वाचनलाई पनि प्राथमिकता दिएको छ भने एकै वर्षमा 29,000ले बढ्यो सुनको मूल्य शीर्षकको खबर पनि मध्याह्न राष्ट्रिय दैनिकले छापेको छ। वैदेशिक रोजगार विशेषमा अमीरको भ्रमणले नेपाली कामदारलाई लाभ पुग्ने अपेक्षा गरिएको खबरलाई छापेको छ। यता थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरको साथमा भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।